सिक्किम सरकारको स्वास्थ्य एवं परिवार कल्याण विभाग मन्त्री जीटी ढुङ्गेलले आज नयाँ दिल्लीमा आयुष मन्त्रालयका सचिव राजेश कोटेचासँग भेट गरे। मन्त्रीको साथमा राज्य आयुष विभागकी सचिव सुचित्रा रसाइली र स्वास्थ्य विभागका अतिरिक्त मुख्य अभियन्ता सञ्जय सिंह पनि सामेल थिए। स्वास्थ्य मन्त्री ढुङ्गेलले सिक्किमका आयुष चिकित्सा र कल्याण प्रणालीहरू प्रबन्धन गर्ने प्रयासहरूमा उक्त बैठक एक महत्त्वपूर्ण पाइला रहेको बताए। उनले नयाँ विभाग गठन गर्न विस्तारपूर्वक चर्चा गरेको र सिक्किमका जनतालाई अधिकतम लाभ पुर्याउने तरिकाहरू अन्वेषण गरेको आज जारी एक विज्ञप्तिमा बताएका छन्। बैठकमा राज्यका समग्र स्वास्थ्य सेवा र कल्याण प्रबन्धनमा आयुषको सम्भावनालाई प्रकाश पारिएको बताउँदै सिक्किमका जनताका लागि आयुष सेवाहरूलाई अझ सुलभ र प्रभावकारी बनाउन कार्यान्वयन गर्न सकिने विभिन्न पहलहरूको बारेमा पनि छलफल गरिएको उनले बताएका छन्। मन्त्री ढुङ्गेलले मुख्यमन्त्री प्रेमसिंह तामाङको दूरदर्शी नेतृत्वमा नयाँ विभाग गठनको लागि सरकारको सक्रिय दृष्टिकोणबाट सचिवले खुसी व्यक्त गर्दै आफ्नो समर्थनको आश्वासन दिएको बताएका छन्। यो बैठकले सिक्किमका जनतालाई फाइदा पुग्ने नयाँ अवसर र सहकार्यको बाटो खोल्नेछ भनी उनले विश्वास व्यक्त गरेका छन्। मन्त्री जीटी ढुङ्गेलले बैठकमा बहुमूल्य योगदानको लागि सचिव रसाइली र अतिरिक्त मुख्य अभियन्ता सिंहका प्रयासहरूको सराहना गरेका छन्। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।